दिउँसो आउने जुन। हेलो, गुड मर्निङ सबजना, सन्चै आरामै छु। फाइनली म चाहिँ सन्चै आरामै छु। आज म चाहिँ हल्का चाहिँ बारीमा छु। सो फाइनली आज म चाहिँ बारीमा चाहिँ डोजरले चाहिँ माथिबाट ढुङ्गा फालिदिएर चाहिँ उ भएको छ, हाम्रो बारीहरूको हल्का उ भएको रहेछ। सो आज चाहिँ हेर्न आएको छु। म चाहिँ घाँस काट्न यतै आएछौँ, हामी दुईजना घाँस काट्न आएको छौँ यतै। सो बारी हेर्न आएको, एकदम नराम्रो गरिदिएको छ है। साह्रै दुःख लागेको छ चाहिँ हल्का चाहिँ है, तर त्यति चाहिँ दुःख भन्दा पनि तर हामीहरूको बारीको भयो साह्रै। अहिले हामीले चाहिँ यो यहाँ आउने चाहिँ सब चाहिँ गहुँ छरेको थियो, तर चाहिँ पुरै ढुङ्गाले डोजरले आएर माथिबाट आएर सब फालिदिएको छ है। सो हल्का दुःखदको खबर हो त्यति भन्दा पनि। हामी चाहिँ बारीमा छौँ। केरा पनि पुरै बाँचेछ, केरा सेरा बाँचेर अहिले चाहिँ घाँस काट्न चाहिँ हामी लागेको छौँ। घाँस अमृतसरको बुट्टाहरू सब फालिसकेर यस्तो भएको छ, तर केरा पनि भाँचेर सब यस्तो गराएको छ। केरा तपाईँले देख्न सक्नुहुन्छ, यो केरा पुरै केरा सेरा भएर यस्तो भयो, पुरै ध्वस्त पारेको छ आज चाहिँ। तर बाटो खन्दा पनि एक त हिसाबले बाटो खन्दा राम्रो पनि हो, तर एक त हिसाबले नराम्रो लाग्नु लाग्छ। तर सरकारी भए त सही हुन्थ्यो, तर प्राइभेट परेछ है। तर यी हाम्रो चाहिँ यो सब एरिया चाहिँ हाम्रो ऊ पर्छ जग्गा, यो चाहिँ बारी हो, यो बारी हो हामीहरूको बारी। माथि चाहिँ भाउजूको पर्छ, हाम्रो चाहिँ यहाँ पर्छ। सब यहाँ चाहिँ पुरै घाँस भन्ने केही छैन कि, पुरै पुरै हानिदिएको छ कि यहाँ पुरै उम्नी सब। यो हामी घाँस काट्ने एरियाको उ थियो, सब केही छैन कि। यो माथि चाहिँ कस्तो छ कस्तो। यो चाहिँ बारी हामीले गहुँ छरेको थियौँ, पुरै हामी खेती गर्ने ठाउँ यही थियो, सानो सानो टुक्रो। त्यही पनि माथिबाट डोजर लगाएर बाटो खन्दाखेरि यस्तो भएको छ। पुरै ढुङ्गा यिनी ढुङ्गाहरू पुरै केही छैन कि हामीहरूको बारी। परपट्टि चाहिँ कान्छीको पर्छ, त्यो हल्का पछि पछि छ। यो चाहिँ हामीहरूको ऊ बारी यस्तो भएर कि, तर दुःख यता चाहिँ भिड छ, पुरै भिड हो। तर पुरै बाटो भन्नु होला, तर बाटो चाहिँ होइन, यो चाहिँ भिड हो पुरै। माथि यता सब भिड हो, यो माथि एउटा बगेको त्यही तलसम्म बुटो भाँचेर खैनाको यस्तो छ। यो खैनो बुटो यस्तो गरा, तर हल्का चाहिँ दुःख लागेको छ। तर सधैँभरि यहाँ चाहिँ मेरो भ्लगमा चाहिँ कस्तो आउँथ्यो भने खुसियाली आउँथ्यो, तर आज चाहिँ हल्का चाहिँ दुःखी भएर आएको छ कि केही छैन। पोखरा सोखरा यस्तो गराएको कि अझ तल सल तल त कति छ कति अझ तल हेर्नुहुन्छ भने सब रिपोर्ट गर्छु कि बारी गाउँको बिचरा यिनी गाउँ केही छैन। अब यस्तामा कसरी खेती गर्ने? अब फेरि डोजर हाल्दा पऱ्यो भने फेरि त्यस्तै हुन्छ। बल्ल बल्ल गोरु जोत्यो यस्तो बिराले मुथ्यो, तर सब सत्यानाश भयो। निकेर पुरै अमृत यस्तो भयो। तपाईँले चाहिँ म ब्याकग्राउन्डबाट देखाउँछु। यो चाहिँ पुरै बारी बिचरा केरा चाहिँ यस्तो भयो, हामीहरूको केरा यस्तो छ। तर चाहिँ हामीले गर्ने खेती यही थियो, तर चाहिँ पुरै डोजर आयो, तर माथि डोजरै ल्याएको छ। ल हेर्नु यस्तो छ बारीको हालत। ल हेर्नु यस्तो छ, ल हेर्नु यस्तो बाँसमा ढुङ्गाहरू यस्तो छ। दुःखद भन्दा नि दुःखदै भनौँ हल्का है। हामी चाहिँ दुईजना चाहिँ घाँस काट्न आएको छौँ। त्यही हल्का हल्का बजेको थियो। बारी यो फेरि भन्नु होला, फेरि यो रोड भन्नु होला तपाईँहरूले है। हेर्दाखेरि चाहिँ अलि रोड जस्तो देखेको छ, तर चाहिँ बारी हो यो। गाउँ कहिले बाँदरले खान दिन्न, कहिले चाहिँ यस्तो भएर हुन्छ। सब अब तलबाट हेर्नुपर्दा कस्तो छ केरा हान्दैन, केरा यस्तो छ। अनि चाहिँ के अब हामी चाहिँ अमिसा घाँस चाहिँ बोकेर जाने। अब आज एक बारी दुई बारी हुन्छ, सायद भोलि पनि दुई बारी हुन्छ होला। त्यो उ गर्न भन्दा त नाना जाति अनुसार आएको छौँ हामी। यो यता चाहिँ यो एरिया चाहिँ कान्छीको पर्छ। त्यति कान्छीको त त्यति नोक्सान गरेको छैन, हल्का हल्का मात्र छ है। त्यति असर त यो यहाँ चाहिँ गरेको छ, जति गरे असर यहाँ गरेन। बाटो चाहिँ यहाँ खन्नु थालेको हो। यहाँबाट चाहिँ कोही बाटो फाल्दाखेरि चाहिँ बगाएर चाहिँ हल्का चाहिँ असर गरेको छ। सो म चाहिँ हल्का तल हेर्न जान लाग्छु है। तल पनि बिजोग छ कि बिजोग, बिजोग छ, बिजोग। केराको यस्तो छ बिजोग, बिजोग छ, बिजोग, बिजोग छ यस्तो पनि। ल हेर्नु त यो यस्तो पनि। ल अब तल जान्छु म हेर्नलाई कस्तो छ। यहाँ चाहिँ अब भोलि आउँछु कि पर्सि आउँछु सायद घाँस काट्नलाई। तर खेती नभए पनि त अब अलिअलि घाँस त यस्तो गरिदिएछ। यहाँ चाहिँ हल्का हल्का उयो छ कि यहाँ चाहिँ अलिक गाह्रो छ। माथि फेरि जेसिबी आएको छ, ढुङ्गा पल्टेछ भन्ने डर पनि छ हल्का। अब यहाँ पनि यस्तो छ। बाँस ढाल्दैछ, कहिले कहीँ बाँदर यस्तो लोडी लगाइन्छ, कहिले कहीँ यस्तो हुन्छ है। ल ल ढुङ्गा। ओहो, एउटा केरा यहाँ पनि फाल्दैछ। केरा सत्य नाश, घाँसको सत्य नाश, हरि बिजोग भन्ने यस्तै हो कि। अब यहाँ चाहिँ सायद भोलि आइन्छ होला बाँसहरू घाँस काट्नु थियो बिचरा यस्तो खतरा भन्दा नि खतरा गर्दैछ। अब माथि आएको छ, डर पो लाग्छ हौ। जङ्गलमा हिँड्दा पनि साह्रै डर लाग्दो एरिया चाहिँ डेन्जर। कति दुइटालाई पुग्यो होइन, काटेर राख्न म आउँछु अहिले बेलुका। दुई बार त आउने बार काट्नु पऱ्यो र नि, त्यसले त पुग्दिनँ फेरि भोलि फेरि म त बुढोले जानु पऱ्यो नि। एक बारी चाहिँ यहाँ त अलिक काट्के एउटा। अब यो घाँस त फाल्न त भएन गर, भोलि भोलि राख्ने फेरि सुक्छ होला घाँस। यो घाँस सुक्यो भने फेरि के गर्ने चाहिँ, नोक्सान त गऱ्यो गऱ्यो, हल्का त घाँस त लानु पऱ्यो।
दुःखद भन्दा पनि दुःखद छ, के गर्नु, के गर्ने, घाँस त लानु पऱ्यो, डोजरले बिगारिदियो पनि। ट्याप्छ कि भन्ने डर पनि पल्टिन्न। यस्तो छ बिजोग बिचरा पाट्रै चाहिँ रहेछ कि बाटो यस्तो भयो बिजोग। अब यिनी सब अमृतसर सब यिनी सकिन्छ नि, सब काट्ने हो बारीमा। एक बारी चाहिँ बारी पुग्यो, एक बारी। अब यो चाहिँ बाल्टीतिर लगाएर मैले चाहिँ फाल्छु। एउटा बारी चाहिँ अलिक तल छ, त्यो बारी चाहिँ म चाहिँ फेरि लिन आउँछु कि माटो। यसले बाँधेको रहन्छ भयो नि, बारी चाहिँ बाँधेको रहन्छ। अब यो चाहिँ हेर्न पर्छ बारीको, हामीहरूको गाउँघरको बारी हो, त्यस्तो भन्नुपर्छ नि। गाउँघरको बारी हो कि गाउँघरको। तपाईँ पनि गाउँले भाइ कस्तो बारी बाल्नुहुन्छ भन्नु होला है, यसको सूचना दिनु होला। के गर्ने, गरिब पार्यो, गरिब परेपछि केही हुँदो रहेछ। यसको टुप्पो कता छ, गाह्रो है एकैछिन बोकेर लानु लागेको छु मैले। गाउँले जीवन भनेको यही नै हो, के गर्ने। यो चाहिँ बारी बोकेर चाहिँ बारी लाने हो, एउटा बारी त्यहाँ फाल्छु, त्यसपछि म चाहिँ फेरि फरेर रिटर्न आउँछु कि साथीहरूलाई चाहिँ दिउँसो लान्छु होला। यो चाहिँ बारी हाम्रो कान्छीको पर्छ, भाइको बारी हो कि। यहाँ नि हाने अलिअलि हान्न त, तर अहिले चाहिँ सो नगरौँ कि भनेर क्या। कति अप्ठ्यारो बाटो छ कि, के गर्ने। सो फाइनली म चाहिँ पारी आएको छु कि, पारी एउटा ब्लग बनाउँदैछु। हामीहरूको यहाँ चाहिँ रिपा भन्छन्, पार रिपा। अझै अड्काइदिएछ सो हामी, तर क्यामेरा पनि अर्कै आएको छ। गाउँले जीवन भएपछि के गर्ने, तर यसलाई चाहिँ यहीँ राख्नु पर्ला जस्तो छ कि, शीत छ अलिअलि हुन्छ कि। एउटा बारी यो सानो, यो पनि यो भाउजूको बारी हो। सो यता त खासै मोटर बाटो आउँदैन क्या यताबाट, मोटर बाटो भनेको यो पारीको एरिया हो कि। एउटा बारी फेरि लिनु जान थालेछु। सास पनि कति साह्रो बढेको है हामीहरूको रिपा। तल त दाइहरूको पर्छ, चाहिँ पनि बाली खर्च हो, तर यो चाहिँ कति आउँछ कि भल एकैछिन वेट गर्ने। म चाहिँ भाउजूको बारी हेर्न जान्छु माथि होइन, भाउजूको बारी कस्तो होला कि एकैछिन। यो चाहिँ बारी हो, जस्तै सुँगुरले होको नि त्यस्तै गरिदिएछ कि ढुङ्गाबाट माथिबाट आएका हुन्छ नि ढुङ्गा, त्यसले गर्दा हो कि यस्तो भएको। ल हेर्नु, त्यो ढुङ्गा हुन्छ नि भक्क भक्क आएको हुन्छ नि, त्यो ढुङ्गाले गर्दा। ल हेर्नु यो बारी, ल बारी, यो चाहिँ हाम्रो बारी पर्छ। यो साइड छ नि, योदेखि यता चाहिँ कान्छीको पर्छ कि। त्यति कान्छीको त खासै असर गरेको छैन, कता कति मात्र असर गरेको छैन धेरै त हाम्रो कान भाउजूको गरे जस्तो छ कि भाउजू। तर यता त खासै त्यति असर गरेको छैन। त्यता चाहिँ बाटो अलि खतरा छ कि त। Oh my god, this is a very danger भनेको बेला हो कि। ल हेर्नु, ल हेर्नु, यो बारी हो, बारी, यो चाहिँ बारी हो। यता चाहिँ भाउजूले यो रोप्थ्यौँ, यो चाहिँ ऊ गहुँ रोपेको, गहुँ सरेको यस्तो भयो। हेर्नु, देख्नुभयो कस्तो छ, अलि राम्ररी हेर्नु। यो चाहिँ के चाहिँ म चाहिँ यता चाहिँ पछाडिको राम्रो छ, ठिकै छ, त्यति राम्रो छैन, अलिअलि खासै छ। ल हेर्नु बारीमा अब यस्तो गरेपछि कसरी खेती गर्ने? अब यो चान्स पनि उठाए पनि अर्को साल पनि त्यस्तै हो नि हो। ल हेर्नु, माथिबाट आएको कि हो। ल ढुङ्गा कोहीले फालेर साध्य पाइन्छ यहाँ। यहाँ चाहिँ खतरा छ एरिया, खतरा खतरा एरिया छ। मेरो बाफ्रे, कसरी हो यस्तो भने घाँस काट्ने कहाँ, घाँस जस्तो भिरबाट पहिरोबाट आएको छ नि त्यस्तो छ कि। ल हेर्नु, ल यहाँ चाहिँ खेती गर्ने एरिया थियो, खेती। अब यो साल त कसरी खेती गर्ने, अर्को साल पनि हुँदैन, अब खेती गर्ने चान्स गयो। ल देख्नु होला त, यो सब खेती गर्ने हो। ल अब यहाँ त यो माटो, तर एक हिसाबले चाहिँ मोटरबाट माटो मोटरबाट बाटो बनाउने चाहिँ राम्रो हो, तर एक हिसाबले गलत त गलत जस्तो लाग्छ कि होइन र। तर म त्यही हिसाबले एक त सही एक त गलत पनि जस्तो लाग्छ कि। म चाहिँ लाग्छु होला तल। भाउजूको पनि हेऱ्यो, हल्का भन्दा पनि हल्का बिगारेको छ है। दुखी त दुखी लाग्छ, तर के गर्ने। कति राम्रो बिरुवा थियो बिचरा, अलि लुटिन्छ यहाँ त। सायद भारी पनि पुगिसक्यो होला तल। म चाहिँ यतातिर भिडियो बनाउन लागिरहेको, के गर्ने। बिचरा एउटा घाँस यहाँ आउँछ, बाख्रा लैदिन्छु, कति खान्छ बिचरा, लैदिन्छु म त। अब यहाँ त के होला र यस्तोमा खेती, बिचरा बाख्रो कति भोकाएर मे गरे होला बिचरा। यसको पेट आने यतिकन हालिदियो पनि त बिचरा, त्यसको पेट सता शान्त होला। भारी पुग्यो, पुगेन भारी, ओइ भारी पुग्यो। ल अब घाँस लिन जान लाग्छु म तलतिर। तलतिर घाँस लिन जाने कि मूल बाटो जस्तो भयो के गर्ने, मोटर बाटो खन्नै पर्दैन यता त। हँ? अब त्यो भोलि नआउने हिसाब त काट्नु पऱ्यो। सो फाइनली चाहिँ अब यो बारी चाहिँ बोक्नु थाल्ने हो। यो बारी चाहिँ दुईवटा बारी यस्तो लाने हो। ल यार, बारी डिस्टर्ब छ त यार। यो बारी चाहिँ गरौँ जस्तो छ। सो फाइनली हामी चाहिँ लाग्यो फेरि घरतिर लाग्यो। घरतिर लाग्यो। यतै। सो हामी चाहिँ हुलाक आइयो। हुलाक घर आउनु धेरै खासै टाइम छैन, यतिको पनि छ। अब हुलाकबाट लगभग 5 मिनटसम्म जति लाग्छ होला त्यहाँ गएर। So bye bye.